हुन्छ नि, प्लान्टेसनको हो नि त,
होइन निकालौँ न बाँसहरू।
आज यो जुन चाहिँ तपाईँहरूले यहाँनिर यो देख्नुमा आउँदैछ, तपाईँहरूले यो जुन चाहिँ बिरुवाहरू रोपण गर्नुहुँदैछ, यो कुन चाहिँ उद्देश्यले तपाईँहरूले आज यहाँ बिरुवा रोपणहरू गर्नुहुँदैछ?
नमस्ते, जय गोर्खा। आज 19 तारिक 19 जुनको दिन हामीले विशेष गरी अस्ति मात्रै हाम्रो शहीद दिवस पालन गरेको थियो। हामीले हाम्रो 17मा आन्दोलनकारीहरू शहीद हुनुभएकोमा साथसाथै नेता खरबहरूको सम्झनामा पनि हामीले आज यो युथ र नारी मोर्चा अनि प्यारेन्ट्स बडीबाट चाहिँ हामी यो वृक्षारोपण गरिँदैछौँ। अस्तिको साल पनि हामीले गरेको थियौँ। यस वृक्षारोपणमा हाम्रो के अरे युथको प्रेसिडेन्ट प्रनिल रसाइली दाजु, हाम्रो यता आशिष भाइ, अर्जुन भाइ, यहाँ सुरेन निरेन भाइहरू, भुजुङ भाइहरू, यहाँ हाम्रो देवाङ भाइहरू, यहाँ राजु दाजु प्यारेन्ट बडीबाट विशेष गरी उपस्थिति हुनुहुन्छ, राजु दाजु भाइस प्रेसिडेन्ट र विकास तिरुवा हाम्रो हुनुहुन्छ र जेके राई हाम्रो सम्पाद के अरे हाम्रो फाउन्डर मेम्बर जेके राई हुनुहुन्छ, उहाँ पनि हाम्रो एक्जिक्युटिभ हुनुहुन्छ टाउनको। उहाँहरू सबै मिलेर झन्डै हामीले अहिले 45वटा जस्तो वृक्षारोपण कार्य गऱ्यौँ र यही हामी यो कमानको यता भेगमा जहाँ चाहिँ मैला पनि फ्याँकिन्थ्यो र जग्गा खाली पनि थियो, यसो वातावरण पनि राम्रो होस्, साथसाथै हाम्रो शहीदहरूको सम्झना चाहिँ सधैँ बसिरहोस् भनेर चाहिँ हामीले यो आज क्यामुन्डाको रुखहरू, अम्बकको रुखहरू, धेरैवटा किसिमको प्लान्टहरू हामीले रोपिरहेको छौँ।
र जुन चाहिँ आज हाम्रो यो जुन चाहिँ वृक्षारोपणको कार्यक्रम चलिरहेछ, यो चाहिँ हाम्रो यो वृक्षारोपण गर्नेको मुख्य उद्देश्य चाहिँ के हो भने अस्ति 17 तारिक जुन 17 जुनको दिन जुन चाहिँ हाम्रो एउटा 2017मा दार्जिलिङमा जुन चाहिँ गोलीकाण्डमा भएको शहीदहरूको सम्झनाको निमित्त हामीले यो जुन चाहिँ वृक्षारोपण गरेको, सँगसँगै 2017 मात्र नभएर 17मा मात्र शहीद नभएर 86देखि नै जुन चाहिँ हाम्रो यो गोर्खाल्यान्ड आन्दोलनको निमित्त शहीद हुँदै आइरहेका जति पनि हाम्रा शहीदहरू छन् उनीहरूको सम्झनाको निमित्त हामीले यो जुन चाहिँ वृक्षारोपण कार्यक्रम आज यो विगत दिनमा पनि हामीले वृक्षारोपण कार्यक्रम गरेका छौँ र उब्रेको 20-25वटा जस्तो जुन चाहिँ रुख बिरुवाहरू छन् त्यो बिरुवाहरूलाई चाहिँ आज विशेष गरेर शहीदहरूकै सम्झनाको निमित्त हामीले आज वृक्षारोपण कार्यक्रम सुरु गरेको।